डाक्टर मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संस्थापक नेता हुन्, तर अब उनै ढकालको लागि रास्वपाको ढोका पूर्ण रूपमा बन्द भएको छ। आफूलाई रास्वपाको महामन्त्री पदमा पुनर्बहाली गर्न माग गर्दै ढकालले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदन खारेज भएसँगै उनको रास्वपामा फर्किने सम्भावना समाप्त भएको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले ढकालको रिट खारेज गर्दै रास्वपाको महामन्त्रीमा कविन्द्र बुर्लाकोटीलाई नियुक्त गर्ने पार्टीको निर्णयलाई कानूनी मान्यता प्रदान गरेको छ। रास्वपाले ढकाललाई पार्टी हित विपरीत गतिविधि गरेको आरोपमा 2081 भदौ 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। तर निर्वाचन आयोगले रास्वपाको पदाधिकारी हेरफेर अद्यावधिक नगरेको आधारमा ढकालले आफू नै वैधानिक महामन्त्री रहेको दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। तर सर्वोच्च अदालतबाट उक्त रिट खारेज भएपछि डाक्टर ढकालका लागि रास्वपाको ढोका अब पूर्ण रूपमा बन्द भएको छ। रास्वपाबाट कसरी आउट भए मुकुल? गत संसदीय निर्वाचनबाट अप्रत्यक्ष रूपमा उदाएको रास्वपाले 2081 वैशाख 15 गते इलाम 2 मा भएको उपनिर्वाचनमा लज्जास्पद हार बेहोर्यो। हारपछि पार्टीको आन्तरिक समीक्षा गर्न ढकाललाई कार्यादेश दिइयो। उनले 38 जिल्ला भ्रमण गरी पार्टीको अवस्था, जनमत र संगठनात्मक कमजोरीबारे 32 पृष्ठको निवेदन तयार पारेका थिए। यो प्रतिवेदनले रास्वपालाई बाटो बिराएको भन्दै कठोर आलोचना गरेको थियो। प्रतिवेदनमा ढकालले सभापति रवि लामिछाने, मन्त्रीहरू र सांसदहरूको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। उनले पार्टीले स्वतन्त्रताको मर्म हराएको, पुराना दलहरूसँग सम्झौता गरेको, सुविधाभोगी नेतृत्व बढेको, सहकारी काण्डको भ्रम चिर्न नसकेको र पार्टीमा गरिब तथा श्रमिक वर्गको प्रतिनिधित्व नभएको जस्ता गम्भीर आरोप लगाए। साथै उनले स्वतन्त्र मेयरहरू बालेन शाह, गोपी हमाल र हर्क साम्पाङसँग सहकार्य गर्नुपर्ने सुझाव दिएका थिए। यो प्रतिवेदनले रास्वपाको केन्द्रीय समितिमा ठूलो हलचल मचायो। ढकालले प्रतिवेदनमा उठाएका मुद्दाहरूलाई लिएर पार्टीभित्रै उनको आलोचना भयो र उनलाई अनुशासनहीन, अराजनीतिक र अभद्र व्यवहार गरेको आरोप लगाइयो। 2081 असार 25मा रास्वपाको केन्द्रीय समितिको बैठकले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट बर्खास्त गर्ने निर्णय गर्यो।
पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।
त्यसअघि ढकाल एक हप्ताका लागि निलम्बनमा परेका थिए। निलम्बनको कारणमा ढकालले केन्द्रीय समितिको बैठकमा प्रतिवेदनमाथिको छलफललाई सञ्चार माध्यमहरू मार्फत प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग राख्नु पनि थियो। यो मागलाई बहुसंख्यक केन्द्रीय सदस्यहरूले अस्वीकार गरेपछि ढकालले विरोध स्वरूप मुखमा मास्क लगाएर कालो टेप टाँसेर बैठकमा बसे। उनले आफूलाई बोल्न नदिएको र ह्यारेसमेन्टको आरोप लगाए। पत्रकार सम्मेलन गरेरै ढकालले पार्टीबाट नभई रवि लामिछाने क्लबबाट निष्कासन भएको भन्दै आक्रोश पोखेका थिए।
अनुशासन आयोगमाथि प्रतिवेदनमा नै प्रश्न उठाइएको छ। अनुशासन आयोगको प्रयोग गरेर निषेधको राजनीति खेलिएको छ। अनुशासन आयोगको प्रयोग गरेर राजनीति सुरु भयो भनेर मैले प्रश्न उठाइसकेको थिएँ। तर त्यही अनुशासन आयोग जसलाई मैले प्रश्न उठाइसकेको थिएँ, त्यही अनुशासन आयोगलाई म माथि छानबिन गर्ने निर्देशन दियो। र सबैभन्दा सुरुमा एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन, मलाई रवि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो।
त्यसपछि पनि ढकाल रास्वपाका नेताहरूमाथि गम्भीर आरोप लगाउँदै हिँडे। 2081 भदौ 11 गते बसेको केन्द्रीय समितिको बैठकले भने ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो।
त्यसैले दक्षता एउटा कुरा हो, शैली अर्को कुरा हो, अनुशासन अर्को कुरा हो। त्यसैले उहाँ अलि दक्ष हुनुहुन्थ्यो, अलि बोल्न जान्नुहुन्थ्यो, अलि लेख्न जान्नुहुन्थ्यो भन्दैमा उहाँ छाडा हुने पाउने स्वतन्त्रता थिएन र छाडा हुनेलाई लोकतान्त्रिक भनिँदैन, हैन। अनुशासनमा बस्नै पर्छ र सम्भवतः त्यो दलमा कुन दायराको अनुशासनमा बस्ने भन्ने कुरा लेख्ने व्यक्ति उहाँै हो, हैन। उहाँले आफू त मान्नु पर्यो आफूले लेखेको कुरा। उहाँलाई अनुशासन भएन भनेर किन भनेको, उहाँले आफै लेख्नु भएको कुरा मान्नु भएन भनेर भनेको।
रास्वपाको कारबाहीलाई चुनौती दिँदै ढकाल निर्वाचन आयोगसम्म पुगे। निर्वाचन आयोगले रास्वपाको पदाधिकारी विवरण अद्यावधिक नभएको र ढकाल नै महामन्त्री रहेको पत्र जारी गरेपछि ढकालले आफूलाई महामन्त्रीको जिम्मेवारीमा पुनर्बहाली गर्न माग गर्दै 2081 असार 11मा सर्वोच्च अदालतमा रिट दायर गरे। तर सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उनको रिट खारेज गरिदियो। अदालतले उनको माग दाबी पुग्न नसक्ने ठहर गर्दै रिट खारेज गरेसँगै ढकालको रास्वपामा फर्किने वैधानिक बाटो बन्द भयो।
यो सँगै उनको रास्वपासँगको सम्बन्धलाई पूर्ण रूपमा अन्त्य मात्रै भएको छैन, उनको राजनीतिक यात्रालाई नयाँ मोडमा ल्याएको छ। अब ढकालले के गर्लान्? उनको राजनीतिक यात्रा समाप्त भएकै हो कि ढकालले कुनै अन्य पार्टीबाट राजनीतिमा पुनरागमन गर्लान्, त्यो भने प्रतीक्षाको विषय बनेको छ।